चर्चित भारतीय फिल्म बाहुबली रिलिज भएको बिहिबार ठिक 10 वर्ष पुगेको छ। यस अवसरमा निर्माताले फ्यानलाई उपहार स्वरूप नयाँ घोषणा गरेका छन्। निर्माताले अघिल्ला दुई श्रृङ्खलालाई समावेश गरेर बनाइएको फिल्म बाहुबली the epic प्रदर्शन गर्ने घोषणा गरेका छन्। 14 कार्तिक 31 अक्टोबर 2025मा फिल्मको रि-रिलिज हुने जनाइएको छ। निर्माताले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै लेखेका छन्, 10 वर्ष अघि एक प्रश्नले सिङ्गो देशलाई एकताबद्ध तुल्याएको थियो। अब भने प्रश्न र उत्तर एकैसाथ एउटा भव्य संस्करण मार्फत फर्किँदैछ। सन् 2015मा बाहुबली the beginning release भएको थियो। त्यसैगरी सन् 2017मा बाहुबली the conclusion release भएको थियो। कटप्पाले किन बाहुबलीलाई मार्यो भन्ने प्रश्न निकै चर्चित भएको थियो। पहिलो भागले विश्वभर 2300 करोड भारु र दोस्रोले 1788 करोड भारु कमाएको बताइन्छ। सशक्त कथावस्तु, चम्किलो दृश्य र रहस्यपूर्ण प्रश्नको कारण यो फिल्म त्यति बेला सांस्कृतिक परिघटना बनेको थियो। फिल्ममा प्रभासले अमरेन्द्र र महेन्द्र बाहुबलीको दोहोरो भूमिका निर्वाह गरेका थिए। तपाईहरूलाई पनि बाहुबली 1 र बाहुबली 2 मध्ये सबभन्दा उत्कृष्ट लागेको कुन चाहिँ हो? कमेन्ट गर्नुहोस्।